साथीहरू, नेपाल एउटा प्रशस्त सर्प पाइने देश हो। तपाईले पनि कहीँ न कहीँ कुनै न कुनै सर्प पक्कै देख्नु भएको छ होला। जो सहरमा बस्नुहुन्छ उसलाई खासै खतरा छैन होला, तर जो गाउँघर अनि वन जङ्गलको वरिपरि बस्नुहुन्छ, अझै हाम्रो तराईतिर अत्यन्त विषालु सर्पहरू पाइन्छन् र कहिलेकाहीँ घरभित्रसम्म आउने समस्या छ। यस्तो अवस्थामा कुनै सर्पले टोकेपछि के गर्नु पर्ला, यसको जानकारी प्राय धेरैजनालाई हुँदैन होला, जसको कारण मानिसको अकालमा मृत्यु समेत भइरहेको छ। यदि ठुला अस्पतालहरू नजिकै छन् भने त ठिकै भयो, तर छैनन् भने के गर्ने? यो अवस्थामा तपाईलाई जानकारी छ या होसियारसँग काम गर्नुभयो भने तपाई सजिलै बच्न सक्नुहुनेछ। त्यसैले आजको यो भिडियोमा हामी जानकारी दिने प्रयासमा छौँ, सर्पले टोकेमा सबैभन्दा पहिला के गर्ने अथवा के उपचार गर्ने भनेर, जसका कारण तपाईको ज्यान बच्न सकोस्। साँच्चीकै भनौँ भने यो सामान्य अनि सस्तो औषधि हो। यसको लागि तुरुन्तै अस्पताल जानुपर्छ भन्ने जरुरी पनि छैन। घरमै तपाई आफ्नो या अन्य व्यक्तिको ज्यान बचाउन सक्नुहुनेछ। तैपनि यो विधि अपनाइसकेपछि चिन्तामुक्त हुनलाई अस्पताल जान्छु भन्नुभयो भने भ्याएसम्म छिटो जानुहोस्, तर नआत्तिएर नहडबडाएर जाँदै गरेको राम्रो। साथीहरू, यो भिडियो पुरा हेर्नुहोला, अझै नबुझेको कुरा दोहोऱ्याएर पनि हेर्नुहोला, किनकि अधुरो ज्ञान र बुझाइ आफैलाई हानिकारक हुने गर्दछ। साथीहरू, हामी तपाईलाई हार्दिक स्वागत गर्दछौँ यस युट्युब च्यानल हाम्रो कर्णाली टिभीमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा आउने बेल आइकन घन्टी पनि दबाउनुहोला अन्य भिडियोबारे जानकारी पाउनको लागि। आउनुहोस् अब सुरु गरौँ कुनै पनि सर्पले टोकेमा के गर्ने र कसरी बच्ने भनेर। साथीहरू, नेपालमा कुल 89 प्रजातिका सर्पहरू पाइन्छन् र यी मध्ये केवल 10 प्रजातिका सर्पहरू मात्र धेरै विषालु हुन्छन्, जसले टोकेमा ज्यान जान सक्छ। जस्तै 1 नम्बरमा छ हिमालयन क्रेट, नेपालीमा पहाडी क्रेट भनिन्छ। 2 नम्बरमा छ कमन क्रेट, नेपालीमा सेतो कालो चुरे साँप अथवा चुरे सर्प भनिन्छ। 3 नम्बरमा छ बन्डेड क्रेट, नेपालीमा काठमाला, लक्ष्मी साँप, राजा साँप, क्याउला साँप, पहेँलो कालो साँप लगायत अन्य धेरै नाम पनि छन्। सबै प्रजातिका नाम, लम्बाइ, चौडाइ अनि विशेषताबारे जानकारी चाहनुभयो भने कमेन्ट गर्नुहोला, अर्को भिडियोमा बताउनेछौँ। त्यसैगरी 4 नम्बरमा छ सानो कालो क्रेट, 5 नम्बरमा छ ठुलो कालो क्रेट, 6 नम्बरमा छ बैरी क्रेट र 7 देखि 10 नम्बरसम्म कोब्राका प्रजातिहरू, गोमन, नाग र अन्य गरी 10 प्रजातिका सर्पहरू धेरै विषालु हुने गर्छन् र बाँकी 79 प्रजातिका सर्पले टोक्दैमा ज्यान भने जाँदैन। यिनको टोकाइबाट केवल बेहोस हुने, धेरै सुन्निने र उल्टी बमेट हुने जस्ता समस्याहरू हुन्छन्, जुन बिस्तारै आफै निको हुँदै जान्छन्। तर बाँकी 10 प्रजातिका सर्प भने धेरै विषालु हुन्छन्, जसले टोक्दा बाँच्न असम्भव जस्तै हुन्छ, जसलाई यो ज्ञान छैन। र तपाईलाई यो पनि जानकारी गराउँ, म्याक्सिमम मान्छेको मृत्यु सर्पले टोकेर भयो भन्ने हुन्छ, तर त्यहाँ सर्पको विषले मृत्यु भएको हुँदैन, बरु सर्पले टोकेको डरको कारणले भएको हुन्छ। जबकि टोक्ने सर्प त्यति विषालु पनि हुँदैन जसले टोक्दा मान्छेको ज्यान जाओस्, तर पनि मान्छेको मृत्यु भएको हुन्छ। त्यसैले सर्पले टोकेमा धेरै डराउने, त्रसित हुने र होहल्ला गर्नु हुँदैन, चाहे हाम्रो देशमा पाइने जुनसुकै विषालु सर्प मध्येको एक किन नहोस्। अब सुरु गरौँ सर्पले टोक्न बित्तिकै के गर्ने भनेर। सबैभन्दा पहिले सर्पले टोकेपछि धेरै डराउने, रुने कराउने, होहल्ला तथा हिडडुल नगर्ने, जसका कारण व्यक्तिको रक्तचाप बढाउँछ र शरीरमा छिटो विष फैलन सक्छ र मृत्युसम्म हुन सक्छ। र यो जानकारी पनि रहोस् कि सर्पले टोक्न बित्तिकै कोही पनि मान्छे तुरुन्तै मर्दैन। जब विष शरीरभरि फैलन्छ तब मात्र मृत्यु हुन्छ र शरीरमा विष फैलन कम्तीमा 3 घण्टा लाग्दछ, यानि तपाईसँग 3 घण्टा पक्कै छ। यो 3 घण्टामा सही उपचार गर्नुपर्ने हुन्छ।
यदि यस्तो सिचुएसनमा तपाईको नजिक कुनै हस्पिटल या उपचार छैन भने पनि नहडबडाउनुहोस् र विषलाई शरीरबाट निकाल्ने कोसिस गर्नुहोस्। विषलाई शरीरबाट निकाल्नको लागि जहाँनिर सर्पले डसेको छ त्यहीँनिर ब्लेडले थोरै काटिदिनुहोस् र रगत बगाइदिनुहोस्। यसो गर्दा विष शरीरबाट बाहिर निस्किनेछ। तर तपाईसँग ब्लेड पनि छैन र यसो पनि गर्न सक्नु हुँदैन भने डसेको अङ्गलाई कुनै कपडा या डोरीले कसिलो गरेर बाँधिदिनुहोस् ताकि विष शरीरमा पुग्न धेरै समय लागोस् र तपाईलाई प्रशस्त समय मिलोस्। तर विषलाई मुखले चुसेर निकाल्ने कोसिस नगर्नुहोला, यसले चुस्ने व्यक्तिको ज्यान पनि जान सक्छ। र अर्को एउटा सित्तैमा पाइने उपचार विधि पनि बताउँछु जसले पुरै शरीरबाट विष निकाल्दछ र ज्यान पनि बचाउँछ। जसको लागि एउटा नयाँ या पुरानो इन्जेक्सन ल्याउनुहोस् र त्यसको अगाडिको भागलाई काटिदिनुहोस्, सकभर दुईवटा, किनभने सर्पले टोकेको दुईवटा घाउ हुन्छन् र नभए एउटै इन्जेक्सनले पालैपालो दुवै घाउबाट विष निकाल्नुहोस्। यस ठाउँमा इन्जेक्सनले भ्याकुमको जस्तो काम गर्दछ, जसले रगतसँगै विष पनि निकाल्ने काम गर्दछ र रगतमा हल्का कालो कलरको विष जबसम्म निस्कन्छ तबसम्म निकालिरहनुहोस् र तपाई बच्न सफल हुनुहुनेछ। यो थियो एउटा निशुल्क उपाय। तर अब अर्को औषधि छ जुन निशुल्क छैन र धेरै महँगो पनि छैन। हाम्रो टिम तपाईलाई सकेसम्म यही औषधि प्रयोग गर्न सल्लाह दिन्छौँ, किनकि यो सबैभन्दा सजिलो अनि असरदार छ, जसले तुरुन्तै निको पार्ने काम गर्दछ। जुनसुकै बेला कसैलाई सर्पले टोक्यो र तुरुन्तै अस्पताल जान सम्भव छैन भने यो औषधि प्रयोग गर्नुहोस्, जसको नाम हो नाजा 200। यो एउटा सर्पको लागि रामबाण औषधि हो, जसको पुरा नाम नाजा त्रिपुडियन 200 हो। यो कुनै पनि होमियोप्याथी औषधि पसलमा सजिलै पाउन सक्नुहुन्छ, जसको मूल्य ठाउँ, भूगोल र कर अनुसारको फरक 20 देखि 40 सम्म पर्न सक्ला र एउटा बोतलले करिब 100 जनालाई बचाउन सक्छ। यस मानेमा औषधि धेरै सस्तो छ। अनलाइन मार्फत किन्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, लिङ्क क्लिक गरेर हेर्न र किन्न सक्नुहुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो औषधिलाई कसरी खाने भनेर जान्न धेरै जरुरी छ, किनकि गलत प्रयोगले ज्यान पनि जान सक्छ। सर्पले टोकिसकेपछि यस औषधिको एक एक थोपा 10-10 मिनटको अन्तरालमा 3 पटक मात्र पीडितको मुखमा राखिदिने। याद राख्नुहोला, केवल 3 पटक, त्यो पनि 10 मिनटमा एक थोपा गरेर 30 मिनटमा 3 पटक मात्र लिने। यो औषधिले सबै सर्पले टोकेको काम गर्छ, चाहे हाम्रो ठाउँमा पाइने जतिसुकै विषालु सर्प किन नहोस्। तपाईलाई यो पनि जानकारी गराउँ कि यो औषधि पनि एउटा विषबाटै तयार पारिएको हो। संसारको सबैभन्दा विषालु सर्पको विषबाट तयार पारिएको हो। जुन सर्पले टोक्यो भने केवल भगवानले मात्र बचाउन सक्नुहोला, किनकि अझैसम्म औषधि बनेकै छैन। तर तपाई चिन्ता नगर्नुहोला, किनकि यो सर्प संसारको थोरै ठाउँमा मात्र पाइन्छ। नेपाल, इन्डिया र अन्य आसपासका देशहरूमा त एउटा पनि पाउँदैन। भनिन्छ फलाम काट्न फलाम नै चाहिन्छ, त्यसैले विष काट्न विषकै प्रयोग गरिन्छ। तर यो औषधि विषबाट बनेको भए पनि सही तरिकाले प्रयोग गर्ने र केवल सर्पले टोकेको बेला मात्र प्रयोग गर्ने, यसो गरे कुनै समस्या हुँदैन। यो वैज्ञानिकहरूले बनाएको औषधि हो। तर सर्पले टोक्न अलावै औषधि सही तरिकाले प्रयोग गरे पनि ज्यान लिन सक्छ। साथीहरू, यदि तपाईलाई कुनै सर्पले टोक्यो र तपाई अस्पताल जानुभयो भने लाखौं रुपियाँ खर्च आउन सक्छ र यसका इन्जेक्सन जताभावी उपलब्ध पनि हुँदैनन्। यदि उपलब्ध भए पनि 10 देखि 15 इन्जेक्सन लगाउनु पर्ने हुन्छ भने यो औषधिले तपाई सस्तो अनि छिटो उपचार गर्न सक्नुहुन्छ। त्यसैले तपाई जहाँ रहनुहुन्छ त्यहाँ सर्पले टोक्ने समस्या या सम्भावना छ भने यो नाजा 200 औषधि सधैँ आफ्नो घर या आफूसँग सुरक्षित राख्नुहोला। के थाहा कहिले कसलाई आवश्यक पर्न सक्छ। यति सानो औषधिले तपाई आफ्नो अनि अन्य कसैको ज्यान बचाउन सक्नुहुन्छ भन्दै सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, राम्रो खानुहोला, पर्याप्त निन्द्रा लिनुहोला, सँगै स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला। आजको लागि यति नै। आशा छ यो भिडियोबाट केही सिक्नुभयो होला र मन पर्यो होला।
मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सुझाव सल्लाह अनि प्रतिक्रिया कमेन्ट गर्नुहोला र अन्त्यमा अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउनुहोला। हामी निरन्तर जानकारीमूलक भिडियो अपलोड गरिरहन्छौँ। ओके, बाई, अर्को भिडियोमा भेटौँला। नमस्ते, जय नेपाल।